१ जुलाई २०१५ पैह्रो त्रासदी, लिम्बूधुरा पैह्रो ग्रस्त इलाकामा माटो फ्याँकिएकोमा आपत्ति, तत्काल हटाउनु पर्ने मागमा लिम्बूधुरा समाजले दियो अल्टिमेटम। टिङलिङ चियाबारी लिम्बूधुरा गाउँ भन्ने बित्तिकै १ जुलाई २०१५ मा भीषण पैह्रोको चपेटामा परी १९ जनाले ज्यान गुमाएको घटना ताजा गराउँछ। आज सोही स्थानमा जहाँ पैह्रोको सुरुवात भएको थियो त्यस ठाउँमा नै प्वालेधुरा गाउँका एक सदस्यले सडकमा घर निर्माण गर्दा कटिङ गरेको माटोलाई सोही स्थानमा फ्याँकिएको घटनाले स्थिति तनावपूर्ण रह्यो। लिम्बूधुरा गाउँ समाजले तत्काल कारवाहीका लागि प्वालेधुरा गाउँ समाजलाई पत्रचार गरी पैह्रो गएको ठाउँमा फेरि कसरी माटो फ्याँक्ने काम भयो भन्दै गाउँ समाजले स्थलगत निरीक्षण गरी यस कार्यलाई रोक्नु पर्ने अनि फ्याँकिएको माटोलाई त्यस ठाउँबाट हटाउनु पर्ने माग गरेको छ। दुईवटा समाजका प्रतिनिधि अनि परिवार पक्ष सौरेनी ग्राम पञ्चायत १ संसद १० का पञ्चायत सदस्य सञ्जय ढकाल, ११ की पञ्चायत सदस्य तारा थापा, कमानका प्रबन्धक माझमा केही बेरसम्म बातचित चलेपछि स्थिति साम्य बनेको छ। यस विषयमा पञ्चायत सदस्य सञ्जय ढकालले भने जुन प्रकारले पैह्रोग्रस्त इलाकामा माटो फ्याँकिएको छ यो सरासर अवैध हो। यसरी तल गाउँ छ, माथिबाट माटो फ्याँक्नु त्यसै पनि नहुनु पर्ने हो। परिवार पक्षले समय मागेका छन्, केही दिनमा नै त्यस ठाउँबाट माटो हटाउने छौँ भनी वचन दिएका छन्। हामी समय दिएका छौँ, यदि यस कार्यमा अनदेखा गरे कारवाहीका लागि अघिल्लो पदक्षेप लिनेछौँ भनेका छन्। यसै विषयमा प्वालेधुरा गाउँ समाजका अध्यक्ष भीम परियार अनि सचिव बल्लभ अधिकारीले लिम्बूधुरा गाउँ समाजले उठाउनु भएको पदक्षेप उचित हो भन्दै पैह्रो गएको ठाउँमा नै माटो फ्याँकेर जुन काम गरे त्यो सरासर गलत हो भन्दै हामीले लिम्बूधुरा समाजबाट पत्र पाएका छौँ, हामीले गर्नुपर्ने कार्य गर्नेछौँ, हामीले गाउँलाई कुनै प्रकारको असर नहुने गरी काम गरिदिन छौँ भन्ने वचन दिएका छौँ भनेका छन्। यता लिम्बूधुरा गाउँ समाजका अध्यक्ष राजु छेत्री, सचिव विगेन थापाले हाम्रो गाउँमा वर्ष २०१५ १ जुलाईमा गएको भीषण पहिरोले १९ जनाको ज्यान गएको छ, ३ जनाको शव आजसम्म पाउन सकिएको छैन। यस्तो दुःखलाग्दो कहाली लाग्दो दिनको सम्झना अझै पनि आलो छ भने फेरि सोही स्थानमा कसरी माटो काटेर हाल्ने काम गरे? प्वालेधुरा गाउँका अन्वेष अधिकारीले भन्दै हामीलाई माटो सफा गरेर तोकिएको दिनभित्रमा सूचना गर्ने वचन पाएका छौँ भनेका छन्। यस्तो लापरवाही रूपमा जमिन काटेर माटो सडक किनारमा कसरी फ्याँक्ने हिम्मत गरे भन्दै गाउँ समाज प्रबन्धक पक्ष अनि परिवारलाई जनाएका छौँ। जतिसक्दो चाँडै माटो सफा गरिएको हुनुपर्छ भन्दै समाज र परिवारलाई समय सीमा दिएको बताएका छन्। उनले घर बनाउन सक्छन्, माटोलाई सही ठाउँमा व्यवस्थापन गरिएको हुनुपर्ने हामीले माग गरेका छौँ भनी बताएका छन्।
१ जुलाई २०१५ को दिन है, जहाँबाट पहिरो सुरु भएको थियो त्यही स्थलमा चाहिँ फेरि पनि माटो डम्पिङ भइरहेको घटना प्रकाशमा आइरहेको छ है। र तपाईँ एकजना पञ्चायत मेम्बर हुनुहुन्छ, यस विषयमा के भन्नुहुन्छ?
नमस्ते, म के भन्न चाहन्छु भने पहिला 2015 1 जुलाईमा पनि यो काण्ड भएको, तर आज यो रोड साइडमा एउटा घर बनाएको हुनाले त्यो रोड साइडको घरको खनन गरेको जति पनि माटो चाहिँ जति बेला पहिला हाम्रो यो पहिरो गएको थियो 2015मा, त्यही जग्गामा आज माटो फ्याँक्नाले यो हाम्रो अलिकति विवादित भइरहेको छ।
गएको थियो। हजुर हजुर।
तर यसलाई हामी उहाँको जो पनि हुनुहुन्थ्यो उहाँसँग बातचित मारेर हामी यसलाई माटो चाहिँ निकालिदिन्छौँ भनेर चाहिँ उहाँहरूले वचन दिनुभएको छ र त्यही विषय लिएर चाहिँ आज हामी सबैजना यहाँ भेला भएको छौँ।
र समाधान कसरी हुन्छ त के भन्नुहुन्छ?
समाधान अब यो माटो उहाँले निकालिदिन्छु भन्नुभएको छ होइन, त्यो विषयमा अब उहाँले यदि गर्नु भएन भने एउटा समाजलाई पनि लेटर चार भएको छ, अब त्यो गर्दा पनि उहाँहरूले गर्नु भएन भने यसलाई हामी एउटा पञ्चायत मेम्बरको हिसाबले हामी कुनै उहाँहरूलाई कानुनी कारवाही गर्नेछौँ।
स्ट्याम्प प्याडको पोका बोकेर
तपाईँहरू समाजको अध्यक्ष सचिव हुनुहुन्छ है, जुन प्रकारले यहाँ माटो डम्पिङ भइरहेको तपाईँ यहाँ तपाईँको समक्षमा आएको छ है, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
भन्नु भन्दा पनि यहाँ हामीलाई लिम्बूधुरा समाजबाट चिठी आएको छ।
हजुर
र चिठीको आधार भर्खरै आएको चिठी हो, एक घन्टा प्राय भयो।
हजुर हजुर
र चिठीको आधारमा हामी यहाँ अहिले स्पोटमा पनि आइपुग्यौँ।
हजुर हजुर
माटो खनेर बारीपट्टि हुत्याएको सिन थियो, जहाँ चाहिँ विगत केही वर्ष अगाडि पहिरो पनि गएको थियो र ज्यानमालको हानि पनि भएको थियो।
हजुर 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 हजुर।
र तल्लो समाजको लिम्बूधुरा समाजको सदस्यहरू आएर चिठीसहित आएर यहाँ हाम्रो समाजमा कुरो राखेपछि यसलाई पहल गर्दै हामी पल्लेधुरा नवप्रतिभा समाजका म सेक्रेटरी, उहाँ सभापति महोदय, यो विषयलाई छलफल गर्दै अब जसले फ्याँक्यो माटो उसलाई सीमित अवधिभित्र यानि कि 2-3 दिनभित्रमा अथवा 4 दिनभित्रमा माटो पुनः बाहिर निकालेर अन्त्य कतै लगेर थन्को लाउने निर्णय लिँदै हामीले उहाँलाई गुल्ली बसन्तीतिर पठायौँ।